गाइस, फेरि स्वागत छ। मेरो चाहिँ किन भिडियो आएको थिएन भने मेरो चाहिँ 1 विक स्ट्राइक लागेको थियो, अनि त्यसैले चाहिँ भिडियो आएको थिएन। त्यसको लागि चाहिँ भेरी भेरी सरी। अनि किन स्ट्राइक लाग्यो त भने मेरो स्विमिङवाला भिडियोमा अस्ति पनि स्ट्राइक लागेको थियो, मेन स्ट्राइक लागेर क्या, अनि त्यसैले मेरो स्ट्राइक लागेर चाहिँ अलिकति 1 विकको लागि चाहिँ यो स्ट्राइक लागेको थियो। अनि मिस्टर हिस्ट्री दाइले चाहिँ यस्तो यस्तो सल्लाह गरेर यता साइडमा हेर्नु सक्नुहुन्छ, सल्लाह सल्लाह गरेर यस्तो यस्तो हो, बच्चा बुच्ची देखाउनु हुँदैन, यस्तो यस्तो हुन्छ नि, नाङ्गो त यस्तो यस्तो देखाउनु हुँदैन भनेर दाइले पनि भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। दाइसँग चाहिँ कुराकानी भइरहेको छ। अनि यति भन्दै अब यही भिडियोमा मेरो स्ट्राइक लागेको थियो, सबै कट कट गरेर चाहिँ मैले हालेको छु। यो भिडियोमा चाहिँ स्ट्राइक नलागोस् भनेर म बिन्ती गर्न चाहन्छु र फुल भिडियो यता हेर्नु होला कस्तो त। स्पेसली मैले भाले है, भाले देखेँ। हेर्नु सक्नुहुन्छ, यो भिडियो जस्तो देखिन्छ सेम सेम यता भिडियोको भाइ। ओए। खेल्दैछ ल ल ल ल। So hello guys, welcome back to my channel. तपाईँलाई फेरि स्वागत छ। आयो सबैजना सन्चै आराम हुन्छ होला, म पनि सन्चै आरामै छु। सो आयो तपाईँहरूलाई फेरि स्वागत छ मेरो न्यू भ्लगमा। सो आयो तपाईँहरूको सामु म फेरि आइसकेको छु र आज चाहिँ मलाई गर्मी भइरहेको छ एकदमै, त्यसैले म पौडी खेल्न आएको छु। अस्ति मेरो युट्युबले चाहिँ भिडियो डिलिट गरेको थियो, तर म हार मान्दिनँ। त्यसमा चाहिँ अलिअलि फनी फनी मुमेन्ट्स प्लस के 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 केहरू हालेको थिएँ, अनि त्यसैले युट्युबले भिडियो डिलिट गरेको छ। तर पनि केही छैन, म अझै भिडियो बनाउने गइरहेको छु। अहिले चाहिँ म आइसकेको छु हाम्रो गाउँठाउँको स्नान गर्ने डार्क मिल्क स्विमिङ पुलमा। हेर्नु सक्नुहुन्छ पानी डाइरेक्ट मिल्क भइरहेको छ। पानी चाहिँ फेरि खतरा रहेछ, केटाहरू अगाडि देखिरहेको छु होइन, फुचाफुची गाउँको। अनि त्यहीँ पुगेपछि भेटौँ, त्यो नबोली होइन। सो गाइस, अहिले चाहिँ आइसकेको छु। अनि भाइले चाहिँ बरफ किनिसकेको छ अस्तिको मुर्रा ग्याङ।
मुर्रा ग्याङ।
त्यो भाइलाई अर्को त्यो टिकटकमा भाइरल हुने भाइलाई पनि भेट्छु म। मेरो पनि देखाउन आयो।
सब्सक्राइबर म चाहिँ लाइक सब्सक्राइब गरिदिनु।
त्यो त त्यसको मात्रै छ त दाइ।
त्यो भाइलाई भेट्नु म। खतरा यस्तो भन्छ होइन, के भन्छ? हेलो गाइस, मुर्रा के के भन्छ?
Hello guys, welcome back to new vlog ना। Welcome back to new vlog ना।
ना भन्छ होइन?
ना।
ल, यो भाइले किन्ने
सिकारी खाना। त्यो
फेरि
दाइलाई भेट्यो, खुसी लाग्यो होइन। दाइ पनि ठ्याक्क मनाउँदाखेरि ठ्याक्क दाइलाई हेरेँ क्या। अनि त्यसपछि कुलुकी सुलुकी खायौँ।
ल हामी अब पौडी हानौँ। यो भुटेन भिटेन है, यो पनि भाइरल छ यो। ओबी यसको त ब्याग त खतरा रहेछ यार। यो चाहिँ भाइ भिटेन क्या, सेकेन्ड भिटेन। त अब चेन्ज भएर डार्क मिल्कमा खेल्छु म। त्यो भाग्न आँटेछ, त्यसलाई म देखाइहाल्छु सेकेन्ड भिटेनलाई। स्पेसली मैले भाले है, भाले देखेँ। मुन्जे नदेखाए पनि यता हाम्रो भिटेन सर हेर्नु सक्नुहुन्छ। यस्तो देखिन्छ सेम सेम यता भिटेनको भाइ। यो चाहिँ पहिलेदेखि खतरा। अनि हेर्नु सक्नुहुन्छ पानी चाहिँ फेरि डाइरेक्ट मिल्क छ है। अनि के भन्न चाहन्छु, यो त हेर न भिटेन बिग फ्यान। साँच्चै यार भिटेन जस्तो देखिन्छ पहिलेदेखि नै, तर यसको अब अनुहार पनि के अरे भाइरल बनाइदिनु पऱ्यो गाइस। मेरो 5000।
5000।
5000 छ भाइ। सब्सक्राइब आफ्नै मनले गर, म भन्दिनँ सब्सक्राइब गर भनेर। Ishak Limbu Vlog, ISHAK LIMB Limbu Vlog, okay. ल अब हामी स्विमिङ जम्पिङ हान्दैन एकचोटि। भिटेन जस्तो छ सेम टु सेम। अलिकति माथि देखाऊँ सेम है।
त्यो पनि मेरो साथी हो।
ना ना भाइ, ना ना।
Welcome back to new vlog ना। आएको थिएँ म सिकारी खान दिया।
सिकारी खान।
फोन। जय नेपाल।
जय नेपाल। ल, हामी पौडी खेल्नु अब, ल। ओए।
दिन मर जाएगा कुत्ते की मौत, जग में सब कहेंगे मर गया मादर लाला।
ए, यो भाइले त खतरा हुन्छ डार्क मिल्कमा। भनौँ ल, म मुर्रा क्या जम्पिङ हान्छु, यसरी जम्पिङ हान्नुपर्छ क्या। हान्छु, यसरी जम्पिङ हान्नुपर्छ क्या।
Bye bye, tata, good bye, गया।
Hey, baby, my name is. Oh, look at my
dog.
गाइस यहाँ भाइ नाङ्गो रहेछ। अब यो भाइलाई अब नगो के गरेको भाइ?
हामी यहाँ खेलेको।
खाना के अरे? वाह, हेडसट।
उयो
उयो भाइलाई पक्र्छु ल एकचोटि भ्लगमा त। अब हामी अड्डी जान्छौँ। अड्डीमा चाहिँ तपाईँहरू कृपया नखेल्नु होला, अलिकति म सुझाव दिन्छु होइन, किनकि अब यहाँ अब आइसकेपछि खेल्नु त मन लाग्छ, तर यस्तो घुमाउने पानी हुन्छ, हेर्नु सक्नुहुन्छ यहाँ।
नेपाल न म आएको छु यता नुहाउनको लागि। टाउको जुत्दैछ एकदम टाउको, टाउको जुत्दैछ एकदम टाउको।
के बोले भाइ? के बोले? के बोले?
प्रकाशपुर गएको थिएँ नि, 2-3 दिन भएको बलक सर गएको छैन न। अनि दाइलाई फेरि, यही दाइलाई फेरि भेटेको छु म। कहाँ भेटेँ थाहा छ? सिकारी थानमा। तर नुहाउँदै थियो क्या यो दाइ।
के बोले? के बोले? के जथाभावी बोले?
नुहाउँदा नुहाउँदा भेटिहालेँ। तर कुन पानी मनाउँदैछु, यस्तो कफी पानी मनाउँदैछु, तर खाने भएन क्या, चिनी नै छैन।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
चिनी छैन तर मिठै छैन न। अब फेरि अब युट्युब खोल्छु, सपोर्ट दिन्छ न।
तेङ्रे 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 घर जा। तिमी किन यस्तो? तिमी किन यस्तो?
ओन पोइन्ट नेपाल न। भिडियो कस्तो लाग्यो, यस्तो राम्रो लाग्यो भने लाइक गरिदिनु पर्छ है।
ओके गाइस, अब हामी बगेर आउँदैछौँ उता अगाडिबाट, किनकि बच्चा बच्चीमा पनि हामी होइन उता उहाँदेखि बगेर यहाँ आउँछौँ क्या, किनकि त्यो मजा अर्कै छ क्या। बच्चाको याद पनि आयो, प्लस यो भाइलाई पनि भेट्यौँ, एकदमै खुसी लाग्यो भाइहरूसँग भेट्दाखेरि। भाइ तिम्रो नाम?
लक्ष्मण मण्डल।
तिम्रो?
क्रिजल चन्द्रवंशी।
तिम्रो?
नाम आयुष चन्द्रवंशी।
तेरो?
प्रजल विक।
तिम्रो?
सम्भव बस्नेत।
ओके, मेरो चाहिँ इस्लाक ब्लग। ओके, हामी लागो। ल पन्ते भाइको लागि के भन्छु तिमी भाइ भन त?
ग्याङको कुरा नगर क्या भाइ। खेल्छ भने एकैचोटि सिकारी खान आइज, न त झुम्कातिर आइज। मर्ने काल छ भने होइन, इच्छा छ भने आइज। ओन पोन यस्तो हान्छ नि म्या।
ओए पन्ते भाइ, तिमीलाई यो म्यासेज चाहिँ तिमीले अब हामीलाई केही नदिएको होइन, ठिकै छ तिमी भाइ यस्तो भएको। अहिले चाहिँ हामी आइसकेको छौँ अस्ति बगेको ठाउँमा। यहाँ चाहिँ हामी पहिले बच्चामा माछा मार्न आउँथ्यौँ। पहिले यहाँ त कस्तो पर्थ्यो कि माछा, यहाँ हिले माछा भन्थ्यो कि बब्बाल पर्थ्यो। अनि अहिले चाहिँ अब सिजन आउन आँटेको छ, अनि सिजन पछि चाहिँ हामी टक्कसँगले माछा मार्छौँ, तपाईँहरूलाई देखाउने छौँ। ए माथि गएर भेटौँ। ल केटाहरू खेल्दैछ ल।
सक्दैन।
ल।
हामी चाहिँ बच्चामा गर्मी यति हुन्थ्यो, अनि त्यसैले हामी नहर आउँथ्यौँ। नहर आइसकेपछि अनि त्यसपछि हामी अगाडि जान्थ्यौँ, अगाडिबाट यसरी बग्दै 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 आउँथ्यौँ भने रमाइलो गर्थ्यौँ हामी साथीभाइहरू। पहिलेको दिनहरू झलझली आइरहेछ याद। इफ तपाईँहरूलाई पनि आइरहेछ भने कमेन्ट गर्नुहोला र त्यही बाल्यकाल यादहरू तपाईँ अझै मनमै राख्नुहोला र आफ्नो जीवनलाई खुसी राख्नुहोला। यति भन्दै धेरै धेरै माया। र हामी त्यसपछि बग्दै बग्दै अर्को ठाउँ पुग्यौँ।
फाइनली गाइस आइसकेको छौँ हामी। यो चाहिँ मेरो क्यामेराम्यान थियो, गले स्टामिना पनि बढ्छ क्या स्विम खेल्यो भने। अहिले चाहिँ म सब्सक्राइबर भाइलाई भेटिसकेको छु है। फेरि यो चाहिँ यो सब्सक्राइबर होइन नि, फेरि यता हाम्रो हिरो सब्सक्राइबर भाइ। तिम्रो नाम?
रौनक राई।
रौनक राई। सपोर्ट गर्छु जहिले मलाई?
जहिले दाइ, यस्तो सपोर्ट कि डेली क्या।
ह्यान्डसम भाइ चाहिँ मेरो सब्सक्राइबर रहेछ र यति धेरै माया मैले सोचेको पनि थिइनँ। एकदमै खुसी हुन्छु यसमा। मेरो अगाडि चाहिँ यसरी भन्नुभयो भने त एकदमै खुसी लाग्छ मलाई चाहिँ। जो जसले माया गर्नुहुन्छ धेरै धेरै मनदेखि धन्यवाद। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने be happy always and enjoy your life with smile, lots of love, धेरै धेरै माया। आशा गर्छु तपाईँहरूले आफ्नै मनबाट मलाई सपोर्ट गर्नुहुन्छ भनेर। त्यति भन्दै हस्त धन्यवाद।
त्यो भाइ नङ्गुदै सक्ने मात्रै हाने है। ल वान, नाङ्गुदै भाइ। ल ल ल, अर्को अर्को अर्को। ल यो सब्सक्राइबर भाइ, यो पनि अब नयाँ सब्सक्राइबर भाइ। ल आन आन आन, ल आन। यो पनि सब्सक्राइबर भाइ, अनि यो पनि अब हुनेवाला सब्सक्राइबर भाइ, होइन भाइ? होइन भाइ? गाह्रो।
ल यहाँ मानिसले किनिदिनु जानुभयो अब।
ल कति रुपियाँ?
10 रुपियाँ।
तिमी खाना नि?
अँ एउटा खान्छु। ल धन्यवाद, धन्यवाद है माम्सलाई। ल एउटा यो कुल्फी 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 कुल्फी
भाइ चाहिँ कहाँबाट बरफ यो दाइ।
अब खाइदिने।
राइट गाइज, अहिले चाहिँ हामी पौडी खेलेर आइसकेको छौँ। म आइसकेको छु। अनि यस्तो छ माहौल अहिले। गाउँको बाटो हिँड्दै हिँड्दै थानबारी र दसैँ पनि आउन आँटिसक्यो। दसैँको अर्कै भाइब हुन्छ, तर आयो भने चाहिँ दसैँ आउनु एकदम 1-2 महिना छ र दसैँ भाइब त दामी हुन्छ नि, होइन? अनि यो घर चाहिँ तपाईँहरूले हेरेर थाहा पाइसक्नुभयो होला कस्तो टाइपको बनाएको भनेर। घर गएर पछि भेटौँ, अब उतै के के हुन्छ त्यो देखाउनेछु। र मैले नुहाइ धुवाइ गरेर पनि टक्कसँग बसिरहेको छु। अब फुटबल खेल्न जान्छु, घाम त टरक्क लागिरहेछ। अनि यति भन्दै thank you so much for watching us. तपाईँलाई भिडियोमा केही कमी कमजोर लाग्यो भने तपाईँले कृपया भन्न सक्नुहुन्छ। अति नै माया छ तपाईँहरूलाई, धेरै धेरै माया, र आशा गर्दछु तपाईँहरूले अझै माया गर्नुहुन्छ भनेर। यति भनेर thank you so much for watching us. Next भ्लगमा भेटौँ। अब म चाहिँ डेली भ्लग गर्नेछु। हस्, धन्यवाद, बाई।